सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
फलहरूमध्ये एक बेग्लै एवं महत्त्वपूर्ण स्थान ओगट्न सफल अम्बाको उत्पत्ति मध्य अमेरिकामा भएको मानिन्छ। अम्बालाई गरिबको स्याउ भनेर पनि चिनिन्छ। अम्बालाई साधारण बोलीचालीको भाषामा बेलौती पनि भनिन्छ। अम्बा नेपालको पहाड, भित्री मधेस एवं तराईका विभिन्न भागमा लगाएको पाइन्छ। सन् 2000मा कृषि मन्त्रालयबाट प्रकाशित एक तथ्याङ्क अनुसार नेपालमा अम्बा खेतीले करिब 4328 हेक्टर क्षेत्रफल ढाकेको अनुमान गरिएको छ। यसको खेती सङ्खुवासभा, काभ्रे, धादिङ, बारा, चितवन, तनहुँ, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, कञ्चनपुर लगायत 22वटा जिल्लाहरूमा लगभग 50 हेक्टर जग्गामा अम्बाको व्यावसायिक उत्पादन भइरहेको छ। अम्बालाई उष्ण र उपोष्ण हावापानी भएका ठाउँहरूमा सजिलैसँग लगाउन सकिन्छ। खास गरी समुद्र सतहदेखि 1500 मिटरको उचाइ भएका नेपालका पहाडी भूभागहरूमा समेत यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। उच्च गुणस्तरको प्रशस्त उत्पादन लिनको लागि जाडो महिना अर्थात् विशेष हिउँद ऋतुको आवश्यकता पर्दछ। फुल्ने र फल्ने समयमा अम्बालाई सुक्खा वातावरणको जरुरत पर्दछ। अन्यथा यदि उक्त समयमा सापेक्षिक आर्द्रता बढी भएमा बोटको वृद्धि त प्रशस्त हुन्छ, तर न्यून गुणस्तरको फल बोटले दिन्छ। फलको विकास हुने समयमा वायुमण्डलको तापक्रम यदि बढी हुन गएमा अम्बाका फलहरू झर्ने समस्या देखा पर्दछ। अम्बाको वृद्धि विकास एवं उत्पादन सफलतापूर्वक लिनको लागि वायुमण्डलीय तापक्रम 23 डिग्री सेल्सियस र 1000 देखि 2000 मिलिमिटर वर्षा हुने ठाउँमा यसको खेती गर्नु राम्रो हुन्छ। तर फुल फुल्ने तथा फलको वृद्धि विकास एवं पाक्ने समयमा वर्षा नभएमा राम्रो मानिन्छ। अम्बालाई सबै प्रकारका माटोमा लगाउन सकिन्छ। नेपालमा पाइने रातो, कालो, चिम्टाइलो तथा बलौटे माटोमा यसको खेती गरिन्छ। तर अम्बाको बिरुवाले पानी जमेको खप्न नसक्ने हुँदा पानी जम्ने र भूमिगत पानीको सतह नजिक भएमा यसको खेती राम्रो हुँदैन। वास्तवमा सफल अम्बा खेतीको लागि गहिरो, मलिलो, बुरबुराउँदो र निकासको उचित व्यवस्था भएको जग्गा छान्नु उचित हुन्छ। अम्बा सतही जरा हुने बिरुवा भएकोले माटोको माथिल्लो सतह 0 देखि 20 सेन्टिमिटर मलिलो हुनु जरुरी छ। अम्बालाई अम्लीय र क्षारीय दुवै प्रकारका माटोमा सफलताका साथ लगाउन सकिए तापनि माटोको पिएच 4.5 देखि 8.2 भएको ठाउँमा यसको खेती राम्रोसँगले गर्न सकिन्छ। पाकेको अम्बालाई ताजै खाने गरिन्छ। पाकेको अम्बामा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ, जुन सुन्तलाको रसमा रहेको भिटामिन सी को तुलनामा 5 गुणा बढी हुन्छ। त्यस्तै अम्बा क्याल्सियम, फोस्फोरस, भिटामिन बी कम्प्लेक्सको पनि स्रोत हो। साधारणतया रातो गुदी भएका अम्बाको तुलनामा सेतो गुदी भएका अम्बामा भिटामिन सी बढी पाइन्छ। त्यसैगरी पाकेको अम्बाको फलमा 8 देखि 105 घुलनशील ठोस पदार्थ र 80 देखि 855 पानी पाइन्छ। अम्बाको फलमा प्रशस्त मात्रामा पेक्टिन पाइने हुँदा यसबाट उच्च गुणस्तरको जेली बनाउन सकिन्छ। अम्बाको बिउमा प्रशस्त मात्रामा फलाम तत्त्व पाइने भए तापनि बिउ शरीरमा सजिलैसँग नपच्ने हुँदा यो तत्त्व त्यसै खेर जान्छ। यसको फलबाट आइसक्रिम, सर्बत बनाउन सकिन्छ। अम्बाको कलिला पात र बोक्रालाई आउँ र पखालाको उपचार गर्न गाउँघरमा पिँधेर खुवाउने पनि गरिन्छ। त्यसैगरी कलिला पात र बोक्राबाट कपडा रङ्गाउने र बनाउन पनि प्रयोग गरिएको पाइन्छ। अम्बालाई बिउ र वनस्पतिक गरी दुवै तरिकाबाट प्रसारण गर्न सकिन्छ। बिउबाट बेर्ना उमार्नको लागि पाकेको फलबाट निकालिएको ताजा बिउलाई प्लास्टिकको थैलो वा नर्सरीमा रोपिन्छ। बिउ निकालेको केही दिनपछि नै अम्बाको बिउ उम्रन सक्ने शक्ति नष्ट भएर जाने भए तापनि कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा अम्बा परियोजनाले गरेको एक अनुसन्धानको प्रारम्भिक नतिजा अनुसार अम्बाको बिउ निकालिएको एक वर्षपछिसम्म पनि उम्रन सक्ने शक्ति नष्ट नभई उक्त बिउबाट 80 देखि 1005 सम्म बेर्ना उत्पादन गर्न सकिने देखिएको छ। बिउबाट निकालिएको बेर्ना नै बिउबाट गरिने प्रसारणको प्रमुख स्रोत हो। ती बेर्नाहरू रोपेको 45 देखि 60 दिनपछि बगैँचामा रोप्न सकिने भए तापनि प्राय गरेर एक वर्ष पुरानो अम्बाको बिरुवालाई बगैँचामा रोप्न उपयुक्त मानिन्छ। बिउबाट उत्पादन गरिएका बोटको फल मातृगुणले परिपूर्ण नहुने भएकाले व्यावसायिक रूपमा खेती गर्न उपयुक्त भने मानिँदैन। अम्बाका बिरुवाहरू लगाउने जग्गालाई मनसुन सुरु हुनुभन्दा अगावै अर्थात् हिउँदमा नै गहिरो गरी जोतेर सम्याउनु पर्दछ। त्यसपछि उक्त जग्गालाई वर्गाकार, त्रिकोण वा खड्गकोश मध्ये कुनै एक विधिबाट रेखाङ्कन गर्न सकिन्छ। साधारणतया अम्बा लगाउनको लागि 0.75 देखि 1 मिटर साइजको खाडल अर्थात् उक्त साइजकै लम्बाइ, चौडाइ र गहिराई भएको 5 देखि 6 मिटरको दूरीमा खन्नु पर्दछ।
खाडल खन्दा वनस्पतिक प्रसारण गरिएका बिरुवाको लागि कम र बिउबाट निकालिएको बिरुवालाई बढी दूरी कायम गर्नुपर्दछ। त्यसैगरी मलिलो ठाउँमा बढी दूरी कायम गर्नुपर्दछ। यसरी हिउँदमा नै तयार पारिएका खाडलहरूमा गाईवस्तुको राम्ररी कुहेको मल एक भाग र माथिल्लो सतहको माटो दुई भाग राम्ररी मिलाएर भर्नुपर्दछ। यसरी तयार पारिएको खाडलमा मनसुनको सुरुवात ज्येष्ठ असारमा बिरुवा लगाउनु राम्रो हुन्छ। यसरी नै अम्बाको उत्पादनलाई मल खादले निकै प्रभाव पार्दछ। अम्बाको लागि आवश्यक मलको मात्रा बिरुवाको जात, बिरुवाको उमेर, व्यवस्थापन तरिका र माटोमा निहित खाद्य तत्त्व आदिमा भर पर्दछ। साधारणतया करेसाबारीमा घर प्रयोजनको लागि लगाएको अम्बामा मल खादको प्रयोग गरेको पाइँदैन, तर व्यवस्थित तरिकाले अम्बा खेती गरी उत्पादनमा वृद्धि गर्न मलजलको भूमिका अति नै ठुलो हुन्छ। त्यस्तै गरी अम्बाको बोटमा नयाँ हाँगाहरूमा मात्रै फल लाग्ने हुँदा उक्त हाँगाहरूको विकासको लागि पनि मलजल अपरिहार्य छ। अम्बालाई मलखाद दिँदा नाइट्रोजनको आधा मात्रा, गोबरको कम्पोस्ट, फस्फोरस र पोटासको पुरै मात्रा चैत वैशाखमा र बाँकी आधा मात्रा नाइट्रोजन असार साउन महिनामा दिनुपर्दछ। यदि बोटमा नाइट्रोजनको अभाव देखिएमा 50 ग्राम युरिया प्रति लिटर पानीको दरले आवश्यक परिमाणको झोल बनाएर सोझै बिरुवामा छर्किन पनि सकिन्छ।
अम्बाको बोटले 4 देखि 5 वर्षदेखि नै फल दिन सुरु गर्ने भए तापनि 8 देखि 10 वर्षको उमेरमा मात्र पुरा उत्पादन दिन सुरु गर्दछ। फलको उत्पादन हावापानी, बिरुवाको जात, व्यवस्थापन पक्ष र प्रसारण विधिमा निर्भर गर्दछ। वर्षे बालीको तुलनामा हिउँदे बालीको गुणस्तर राम्रो भए तापनि उत्पादन कम हुन्छ। फल पाक्न थालेपछि त्यसमा गुलियोपना, अमिलोपना, कुल घुलनशील ठोस पदार्थ, क्याल्सियम, प्रोटिन, चिल्लो पदार्थ र बास्नादार पदार्थको विकास द्रुत गतिमा हुन्छ। साधारणतया अम्बाको फललाई पूर्ण रूपमा वृद्धि हुन फल लागेपछि 22 हप्ताको समय आवश्यक पर्दछ। तसर्थ फल अर्ध पहेँलो अवस्थामा छँदा एक एक गरी भेट्नसहित टिप्नु बुद्धिमानी ठहर्छ। सालाखाला एउटा बोटले 2 देखि 3 क्विन्टलसम्म फल दिन सक्दछ। पूर्ण अवस्थामा पाकेको अम्बालाई धेरै समयसम्म भण्डारण गर्न सकिँदैन। तसर्थ यदि टाढाको बजारमा लगी अम्बा बिक्री गर्नुपर्ने भएमा अर्ध पहेँलो अवस्थामा टिप्नु पर्दछ। त्यसैगरी वायुमण्डलीय तापमानले गर्दा वर्षे फललाई भन्दा हिउँदे फललाई बढी समय भण्डारण गरी एक महिनासम्म राख्न सकिन्छ। माथिको कुराहरू त भयो अम्बा खेती बारेमा गरिएको सामान्य जानकारी। हामीले हरेक कुराको उत्पादन गरेपछि बजारको बारेमा पनि जान्न जरुरी हुन्छ। हाम्रो देश नेपालमा अम्बाको व्यावसायिक खेती गरेको त्यति धेरै पाइएको छैन। हाम्रो देशमा अम्बाको व्यावसायिक खेती गरिएको नभए पनि हाम्रो बजारमा अम्बाको कमी छैन। एक तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष अम्बा मात्र पचासौँ करोडको चाइना र भारतबाट मात्र भित्रिने गरेको छ। अहिले बजारमा अम्बा 150 रुपियाँ प्रति किलो छ। 150 रुपियाँ किलो लगाएर पनि भनेको समयमा अम्बा किन्न पाइँदैन। त्यसैले गर्दा अम्बाको बजार नेपालमा राम्रो छ। अम्बाको एउटा बोटले कम्तीमा पनि 100 देखि 200 केजीसम्म दाना दिने गर्दछ। यसको हिसाबमा एउटा बोटले वर्षको 15 देखि 20 हजार रुपियाँ कमाउँछ भने एक रोपनी जग्गामा कम्तीमा 20 देखि 25 बोट रोप्न सकिन्छ। अब एक रोपनी जग्गामा 25 बोट अम्बा फलाउन सकियो भने एक रोपनी जग्गाबाट मात्र वर्षको कम्तीमा पनि 3,50,000 कमाउन सकिन्छ। तपाईहरूको जग्गा बाँझो छ, यातायातको सुविधा छ भने उन्नत जातको अम्बा खेती गर्न थालिजानुहोस्। पैसा कमाउन टाढा जानै पर्दैन। आफ्नै छेउको बाँझो जमिनमा अम्बा खेती मात्र गर्नुभयो भने पनि वर्षको लाखौँ कमाउन सक्नुहुन्छ भन्दै म दिपेन्द्रअश्रुमाली तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।